नमस्कार, हजुरलाई उज्यालो खबरमा स्वागत छ। हजुरको परिचय?
मेरो मोहन राई हो, कि हिमालय टोल हो घर चाहिँ। म सिटी सफारी अब चलाउँछु। अनि सिटी सफारी अब अहिले अब यो लाइनको बारेमा पनि धेरै अब बढेको छ। पहिले अब 1800-1900ले हुन्थ्यो भने अहिले 2000, 2200, 3000सम्म पुगेको छ चार्ज पनि। अनि यो सिटी सफारीमा अब चार्ज गर्दा पनि अब लाइन गएको गएकै गर्छ। लाइन गएर त्यसमा हामी अलिक असमर्थ हुन्छ। अनि कुदाउँदा पनि अब धेरै टाढो जानुपर्छ। कोही कोही बेला जाँदाखेरि अब सिटी सफारीको अब त्यो चार्ज सिद्धिन्छ। चार्ज सिद्धिएपछि हामीहरूलाई धेरै गाह्रो हुन्छ। अनि गाह्रो भएको अवस्थामा हामीले कि सिटीलाई तानेर ल्याउनु पर्यो कि होइन भने त्यो ठाउँमा अब सिटीको अब चार्जरलाई लगेर हामीहरूले चार्जर त्यहाँदेखि लगेर 2 घन्टा 3 घन्टासम्म त्यहाँनिर राखेर चार्ज लगाउनु पऱ्यो। चार्जको पैसा पनि लिन्छ। अब घन्टाको अब 100 रुपियाँ लिन्छ भने अभर परेकोमा 200 पनि लिनुसक्छ। अब कुनै ठाउँमा अब चार्ज गर्नुको लागि हामी त गइन्छ, तर त्यहाँनिर लाइन गइराखेको हुन्छ र चार्ज हामीले गर्नु पनि पाइँदैन र धेरै समस्या कुरोहरू पनि हुन्छ।
दमक नगरपालिकाले चाहिँ यो सिटी सफारीहरूलाई अलिक सहज हुनको लागि चाहिँ के गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
दमकको लागि अब यो सिटीलाई एकदम प्राथमिक कस्तो भने हामीहरूको लागि हो। अब एउटा लाइसेन्स बनाउनुको लागि धेरै तपाईँहरूले लाइसेन्स बनाएर चलाउनुहोस् चालकले भन्नुहुन्छ, त्यो एकदम राम्रो कुरो हो। र अब हामीहरूले चालकले पनि अब उता बिर्तामोड गएर अब यो सिटीको लाइसेन्स निकाल्नको लागि गयो भने हाम्रो यो अनलाइन हाम्रो खुलेको छैन भन्छ। अनि त्यसको लागि हामीहरूलाई सबैलाई अब यहाँ सिटी सवारी कुदाउने महानुभावका सबै हामीलाई अशक्तता छ र त्यसको लागि अब हामीहरूलाई समस्या नै छ। अब उनीहरूले अब के अरे लाइसेन्सको लागि अब अनलाइन खुलाइदिनु पर्यो। अनलाइन खुलाइदियो भने हामी यो लाइसेन्सको लागि हामीहरूलाई सहज हुन्थ्यो र अब म यति नै भन्न चाहन्छु।
दमकमा अब ठाउँ ठाउँमा सिटी सफारी चार्ज लाउने स्टेसन पनि हुनु पर्यो होइन, तपाईँलाई अलिक सहज हुन्छ नि त।
एउटा यो बस स्ट्यान्डमा छ अरे भन्छ, तर म देखेको त छुइनँ र त्यहाँनिर चार्ज लगाउँदाखेरि घन्टाको 100 रुपियाँ लिन्छ अरे भन्ने कुरो चाहिँ म सुनिरहेको छु र मैले देखेको त छैन।
अनि तपाईँलाई अब कोही सिटी सफारीमै भविष्य देख्ने पनि हुनुहुन्छ नि त, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? सिटी सफारी चलाएर पनि भविष्य राम्रो बनाउन सकिन्छ, घर खर्च चलाउन सकिन्छ, विदेश जानु पर्दैन भन्ने सोच कस्तो हुन्छ, त्यसमा थोरै भनिदिनु न।
अब यो सिटी सवारी चलाउने चालकहरूले अब आफ्नो घर परिवार चलाउने र भविष्य सोच्ने हो भने यो अब लाइसेन्स निकाल्नै पर्छ। लाइसेन्स निकालेर हामीहरूले चलाउनु पर्यो। यदि हामीहरूले लाइसेन्स निकालिएन भने हामीहरूलाई समस्या हुन्छ र आफ्नो घर परिवारलाई पनि यसो कमाएर ल्याएर दिनु पनि गाह्रो हुन्छ र हामीहरूले यो लाइसेन्स त निकाल्नै पर्छ भन्ने चाहिँ म सोच्छु।
जे सिटी सफारी कुदाएर भविष्य राम्रै हुन्छ होइन, जस गर्दा घर खर्च चलाउन सकिन्छ।
सिटी सवारी अब चलाउँदाखेरि अब मजाले यहाँनिर चलाएर आफू खटेर गऱ्यो भने जे होस् 1000देखि 1200सम्म कमाउन सकिन्छ। त्यति भए घर धन्दा चल्नु पनि सक्छ र त्यति नै म भन्न चाहन्छु।
हुन्छ, हजुरलाई धेरै धेरै।
ल।
रिवान्सी अटोमोबाइल्स दमक। सम्पर्क 9852676482।